मनसुन सुरु भएसँगै स्याङ्जामा 9 जनाले ज्यान गुमाएका छन् भने 7 जना बाढी पहिरोले घाइते भएका छन्। 3 घर पूर्ण रूपमा क्षति भएको छ भने 112वटा घर पहिरोको जोखिममा रहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब परीक्षक इन्द्रबहादुर राणाले बताउनुभयो। त्यस्तै 12 गोठ पूर्ण रूपमा क्षति हुँदा 37 पशु चौपाया मरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 12 चौपाया घाइते भएका छन् भने 27 गोठ पहिरोको जोखिममा रहेका छन्। 11 पालिका रहेको स्याङ्जामा पुतली बजारमा 2 जनाले ज्यान गुमाएका थिए भने 6 घर र गोठ जोखिममा छन् भने 2 घरमा सामान्य क्षति पुगेको छ। त्यस्तै बिरुवा गाउँपालिकामा 3 जनाले ज्यान गुमाएका छन् भने 5 जना घाइते भएका छन्। 2 घर पूर्ण रूपमा क्षति भएको थियो भने 1 घर जोखिममा रहेको छ। त्यस्तै गल्याङ नगरपालिकामा 24 घर र 1 गोठमा जोखिम रहेको छ भने 3 चौपाया मरेका छन्। त्यस्तै वालिङमा विपदबाट 1 जना घाइते हुनुका साथै 7 घर र 6 गोठ जोखिममा रहेको प्रहरीले जनाएको छ। वालिङमा 4 चौपाया मरेका छन् भने 3 चौपाया घाइते भएका छन्। त्यस्तै भिरकोटमा 1 जनाले ज्यान गुमाएका थिए भने 1 घर पूर्ण क्षति हुँदा 32 घर र 6 गोठ जोखिम रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भिरकोटमा 1 गोठ पूर्ण रूपमा क्षति भएको थियो भने 20 चौपाया मर्नुका साथै 1 घाइते भएको प्रहरीले जनाएको छ। त्यस्तै आँधी खोला गाउँपालिकामा 1 जना मानिसले ज्यान गुमाएका थिए भने 1 जना घाइते भएका छन्। आँधी खोलामा 2 गोठ पूर्ण रूपमा क्षति हुँदा 2 चौपाया मरेका थिए, एउटा चौपाया घाइते भएको छ। त्यस्तै 19 घरमा सामान्य क्षति भएको छ भने 1 गोठ जोखिम रहेको प्रहरीले जनाएको छ। त्यस्तै फेदी खोलामा 2 मानिसले ज्यान गुमाएका थिए भने 1 घर जोखिममा रहेको छ। कालीगण्डकीमा 6 घर र 2 गोठ जोखिममा रहेको छ। त्यस्तै हरिनासमा 2 गोठमा क्षति हुँदा 3 चौपाया मरेका छन् भने 2 घर जोखिममा रहेका छन्। त्यस्तै अर्जुन चौपारीमा 1 गोठमा पूर्ण रूपमा क्षति हुँदा 5 चौपाया मरेका छन् भने 7 चौपाया घाइते भएका छन्। त्यस्तै 33 घर र 6 गोठ पहिरोको जोखिममा रहेका छन्। समाज भवन, स्वास्थ्य केन्द्र भवन र सवारी साधन गरी 11वटामा क्षति भएको प्रहरीले जनाएको छ।